बालेन सरकारको परराष्ट्र नीतिमाथि प्रश्नै प्रश्न, नेपाल भू-राजनीतिक चक्रव्यूहमा फस्दै। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति र विदेशी मामिलामा देखा परेको अदूरदर्शिता, लाचारी र गम्भीर विचलनले देशलाई भयानक भूराजनीतिक द्वन्द्व र युद्धको चक्रव्यूहमा धकेल्दैछ। प्रधानमन्त्री बालेन शाहको कार्यशैली र उनको कथित सचिवालयको नियन्त्रणले देशमा नेतृत्व शून्यताको पराकाष्ठा नागेको छ। सिंहदरबारभित्रै मन्त्री परिषदको सचिवालय भन्दा बढी प्रहरीको केरकार अड्डा र धम्कीपूर्ण भाषा हाबी हुनुले लोकतन्त्रको उपहास गरेको छ। देशमा साम्प्रदायिक तनाव वा संकटका आँधीहरू चलिरहँदा प्रधानमन्त्री र मन्त्रीहरू लुकी बस्ने तर लुकीछिपी बाह्य शक्तिका इसारामा चल्ने प्रवृत्तिले राज्य संयन्त्र पूर्ण रूपमा असफल भइसकेको प्रस्ट्याउँछ। अझ विडम्बनाको कुरा त के छ भने भारत, चीन र अमेरिका जस्ता मुख्य साझेदार देशहरूमा महिनौसम्म राजदूत नियुक्त गर्न नसक्नु यो सरकारको अक्षमता र गैर जिम्मेवारीपनको पराकाष्ठा हो। यो सरकारले आन्तरिक नीतिमा मात्र नभई परराष्ट्र नीति र तिब्बत मामिलामा त झन देशको सार्वभौम सत्तालाई नै दाउमा राखेको छ। हालै नेपालमा दलाई लामाको जन्मदिनलाई राजनीतिक समारोहका रूपमा मनाइनु, त्यसमा पश्चिमी कूटनीतिज्ञहरूको योजनाबद्ध उपस्थिति रहनु र सरकार स्वयं यसमा मौन सहयोगी बन्नुले नेपाल चीन सम्बन्धमा गम्भीर र खतरनाक तनाव निम्त्याएको छ। इतिहासका तितो यथार्थहरू, विशेष गरी 1961देखि 1974सम्म मुस्ताङ र मनाङलाई आधार बनाएर चीन विरुद्ध सशस्त्र गतिविधि चलाइएको कालो अध्यायलाई पूर्ण रूपमा व्यवस्था गर्दै अहिले फेरि दलाई लामाको उत्तराधिकारीको विषयलाई जोडेर नेपाललाई विदेशी शक्तिको युद्धको क्रीडास्थल बनाउने षड्यन्त्र भइरहेको छ। परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गर्ने, सुटुक्क गुप्तचर अधिकारीहरू भेट्न दौडिने र कूटनीतिक मर्यादाको धज्जी उडाउने यस्ता राष्ट्रघाती गतिविधिले नेपालको छिमेकीहरूसँगको ऐतिहासिक सम्बन्धलाई गम्भीर रूपमा खलबलाइदिएको छ। चिनिया विदेश मन्त्रीले दिएका कूटनीतिक चेतावनीका संकेतहरूलाई व्यवस्था गर्नु अज्ञानता मात्र हो। यसका साथै देशको आन्तरिक सुरक्षा र सामाजिक सद्भावलाई समेत योजनाबद्ध तरिकाले तहस नहस पार्ने खेलहरू भइरहेका छन्। सुनसरीबाट सुरु भएको र पश्चिमतिर फैलिँदै गएको साम्प्रदायिक तनाव तथा सीमापारीबाट भइरहेको धार्मिक अतिवाद र घुसपैठलाई सरकारले पूर्ण रूपमा व्यवस्था गरिरहेको छ। समाजलाई विभाजित गर्ने र राष्ट्रिय एकतालाई चकनाचुर पार्ने बाह्य षड्यन्त्र विरुद्ध कूटनीतिक र सुरक्षात्मक प्रतिवाद गर्नुको सट्टा वर्तमान नेतृत्व सत्ताको आवरणमा मग्न छ। न त सरकारसँग कुनै प्रभावकारी प्रति जासुसी संयन्त्र छ, न त देश हाँक्ने दूरदर्शी सुझबुझ नै। विश्व शक्तिहरू बीचको यो तीव्र द्वन्द्व र संक्रमणकालमा यदि बेलैमा परराष्ट्र नीतिलाई सही ट्र्याकमा ल्याइएन र संस्थागत स्मरणको सम्मान गरिएन भने क्षणिक राजनीतिक स्वार्थका यी खेलहरूले नेपाललाई युक्रेनीकरणको मार्गमा धकेल्नेछ र देशले यसको अत्यधिक महँगो मूल्य चुकाउनु पर्नेछ।